नमस्ते। कोरियाको भिजा पनि लाग्यो, अब प्लेन टिकट पनि काटियो, सबै सपिङहरू पनि सकियो। अब कोरिया जाँदा कति डलर बोकेर जाने होला, कति पैसा लिएर आउनुपर्छ होला भन्ने क्वेरी चाहिँ स्टुडेन्टको मनमा रहन्छ। धेरैजनाले मलाई यो प्रश्न सोधिराख्नुहुन्छ। त्यसैले यहाँ आइसकेपछि स्टुडेन्टलाई के के शीर्षकमा खर्च गर्नको लागि कति पैसा बोकेर आउनुपर्छ, त्यो विस्तृत जानकारी म यो भिडियोमा दिँदैछु। तपाईँको सबै कुरा भइसकेपछि नेपालमा प्लेन टिकट भयो, सपिङ सकियो, अब आउनको लागि कति डलर अथवा कति कोरियन वान साथमा लिएर आउने त भन्ने प्रश्न त रहन्छ। यहाँ आइसकेपछि सुरुमा रुम रेन्टको कुरा आउँछ। रुम रेन्टको डिपोजिट, अब डर्मिटरीमा बस्ने गरी उतैबाट फी तिरेर आयो भने त्यो अलग पार्ट भयो, तर डर्मिटरीमा भन्दा रुम रेन्टमै बस्ने गरी आउँदा स्टुडेन्टलाई एकदमै सस्तो पर्छ, सस्तो पनि पर्छ र कामको बाहिरको काम गर्नको लागि एक्सेसको हिसाबले पनि स्टुडेन्टलाई सजिलो हुन्छ बाहिर आफ्नो रुममा बस्दाखेरि। नर्मल्ली स्टुडेन्टहरू बस्ने रुमको डिपोजिट भनेको मिनिमम पनि 2 लाख नेपालीदेखि 2,50,000 3 लाखसम्म वान रुमको डिपोजिट पर्छ। एरिया हेरेर, लोकेसन हेरेर, कोठा हेरेर त्यो 2 लाखदेखि 3 लाख रुमको डिपोजिट हुन्छ। जुन डिपोजिट हामीले सुरुमा बस्न अगाडि नै घरबेटीलाई पहिलो मन्थको रेन्ट प्लस डिपोजिट गरेर हामीले बुझाउनु पर्ने हुन्छ पैसा, र त्यो रुम छोड्ने बेलामा पछि घरबेटीले हामीलाई फिर्ता दिन्छन्। त्यसैले यहाँ आउने बित्तिकै बस्नको लागि रुम डिपोजिट पैसा बुझाउनु पर्ने हुँदाखेरि रुम डिपोजिटको लागि एक्लै बस्यो भने त महँगो पर्छ। त्यसरी बस्दाखेरि वान रुममा दुईजनाको लागि मजाले एडजस्ट गरेर बस्न सकिन्छ। त्यसरी दुईजना बस्दाखेरि एकजनाको भागमा कम्तीमा पनि 1 लाखदेखि 1,50,000 त पर्छ नै। सो रुम डिपोजिटको लागि नेपाली 1 लाखदेखि 1,50,000 पहिले नै छुट्याउनु पर्यो। त्यसको लागि पुग्ने डलर 1,50,000 रुम डिपोजिटको लागि। त्यसपछि यहाँ आइसकेपछि मन्थली एक्सपेन्सेस, बसेर खाँदाखेरि त रुममा त खर्च हुन्छ, हेल्थ इन्सुरेन्स लाग्छ, रुमको वाटर इलेक्ट्रिसिटी चार्जदेखि लिएर हरेक कुराहरू विभिन्न शीर्षकमा कुन कुन शीर्षकमा विद्यार्थीको एक महिनामा बसेर खाँदा कति खर्च आउँछ रुमको, त्यो मैले अलरेडी भिडियो बनाइसकेको छु, लिङ्क डिस्क्रिप्सन बक्समा छ, त्यहाँ हेर्नुहोला। टोटलमा समग्रमा स्टुडेन्टको एक महिनामा बसेर खाँदाखेरि 50,000 खर्च रुम रेन्ट सहित आउँछ छुट्टै यहाँ आइसकेपछि मन्थली एक्सपेन्सेसमा। अब यहाँ आउने बित्तिकै भोलिपल्टैबाट काम पाएर धमाधम यहाँ लाखौँ लाख कमाउनु सुरु गर्ने त होइन, अनसर्टेनिटी छ, काम कहिलेसम्म पाइन्छ पाइँदैन, यहाँको इन्भाइरोमेन्टमा एडजस्ट हुनु पर्यो, भाषा आउँदैन सुरुमा आउने बित्तिकै। त्यो काम नपाउँदासम्म 2-3 महिनासम्म आफूलाई खर्च पुग्ने गरी त्यो ब्याकअप पैसा कम्तीमा पनि महिनाको 50,000को हिसाबले गऱ्यो भने पनि 3 महिनाको 1,50,000 आउने बित्तिकै रुम डिपोजिट चार्ज बुझाउनको लागि 1,50,000, त्यसपछि 3 महिनाको खर्च ब्याकअप गर्दाखेरि 50,000को हिसाबले 3 महिनाको 1,50,000 गर्दाखेरि कम्तीमा पनि 3 लाख रुपियाँ नेपाली चाहिँ स्टुडेन्टले साथमा यति नेपालीको डलर चाहिँ बोकेर आउनु पर्यो। यहाँ यति खर्च चाहिँ मिनिमम हुन्छ नै। र यति पैसा ल्यायो भने स्टुडेन्टलाई आउने बित्तिकै पैसाको सर्टेज हुँदैन, समस्या पर्दैन, ओहो के गर्ने पैसा सकियो, नेपालबाट मगाउने कि के गरौँ भन्ने यो अप्सन चाहिँ हुँदैन। र स्टुडेन्टले सोध्ने अर्को प्रश्न के हो भन्दाखेरि डलर लिएर आउने कि वन लिएर आउने भनेर सोध्नुहुन्छ। डलर लिएर आयो भने पनि यहाँ साट्न मिल्छ, वन भन्दा डलर लिएर आयो भने चाहिँ यहाँ ब्याङ्कबाट साट्दाखेरि नेपालबाट भन्दा यहाँ अलिकति फाइदा हुन्छ स्टुडेन्टलाई। डलर बोकेर आउँदा पनि केही समस्या छैन, वन बोकेर आउँदा पनि समस्या छैन। अझ बेस्ट आइडिया चाहिँ के हो भने यदि कोरियामा पहिले नै चिनेको E9को मान्छे भए पनि हुन्छ अथवा कोही यहाँ अलरेडी छ भने यहाँ आइसकेपछि उसँग पैसा लिने, त्यो बराबरको पैसा चाहिँ नेपालमा उसको खातामा डिपोजिट गरिदिने। यसरी आयो भने पनि स्टुडेन्टलाई सजिलो हुन्छ। जुन अप्सन सजिलो लाग्छ त्यो अप्सनबाट आउन सकिन्छ। तर के हो भने 2-3 महिनाको खर्च ब्याकअप सहित रुम डिपोजिटको चार्ज सहित स्टुडेन्टले मिनिमम पनि 2 लाखदेखि 3 लाख नेपाली यो बराबरको पैसा चाहिँ साथमा लिएर आउनुपर्छ, डलर साटेर अथवा कोरियन वान साटेर। हस् त यो भिडियोमा यति नै। अझै थप यस्तै क्वेरिजहरूको एन्सर सहित म अर्को भिडियोमा उपस्थित हुनेछु। च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you for watching this video.